यस्तो तरिकाले एसईई को नतिजा कसरी हेर्ने, जसमा तपाईको ग्रेड सिट, मार्कशीट, जिपिए र कुन विषयमा कति मार्क आयो भनेर सम्पूर्ण कुरा हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गरी हामीसँग जोड्नुहोला। तपाईले आफ्नो मोबाइलको गुगल ओपन गर्नुहोला, त्यसपछि सर्चमा जानुहोला अनि see.ntc.net.np.2083 search गर्नुहोला। अनि हेर्न सक्नुहुन्छ माथि नै आइकन रहेको छ, एसईई को आइकन रहेको छ, अनि त्योमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ होम पेज खुल्छ। अनि होम पेजमा आइसकेपछि एसईई होम पेज रहेको छ, त्योमा क्लिक गर्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुन्छ सिम्बल नम्बर हाल्नुपर्नेछ। आफ्नो सिम्बल नम्बर तपाईहरुले लेख्नुहोला। मैले आफ्नो सिम्बल नम्बर हालेँ अनि लास्टको अल्फाबेटिकल अर्डर पनि हाल्नुहोला। अनि त्यसपछि सर्च आइकन भन्ने अप्सनमा क्लिक गर्नुहोला, सर्च आइकनमा। अनि तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको कति जिपिए आयो भनेर देखाउँछ, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अब मार्कशीट सहित कसरी हेर्ने भन्ने तर्फतिर लागौँ। मार्कशीट हेर्न सक्नुहुन्छ, यहाँ मार्कशीट रहेको छ अनि मार्कशीट अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुन्छ सिम्बल नम्बर अनि बर्थ डेट माग्दैछ, सिम्बल नम्बर हाल्नुहोला अनि त्यसपछि अल्फाबेटिकल अर्डर पनि हाल्नुहोला। अनि त्यसपछि डेट अफ बर्थ भन्दैछ। डेट अफ बर्थ लेख्दाखेरि जुन फर्मेट छ त्यही फर्मेटमा लेख्नुहोला, ड्यास ड्यास दिएर लेख्नुहोला। तपाईहरुले सुरुमा इयर लेख्नुहोला, साल, अनि ड्यास दिनुहोला, त्यसपछि मन्थ दिनुहोला अनि डे दिनुहोला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ अनि तपाईको मार्कशीट आइसक्यो, कति जिपिए छ भनेर सम्पूर्ण कुरा आइसक्यो। तपाईहरुले यसरी यो अनुसारले तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरुले यो तरिकाले तपाईहरुले आफ्नो कुन विषयमा लागेको छ तपाईहरुले सम्पूर्ण कुरा हेर्न सक्नुहुन्छ। र तल ग्रेड पोइन्ट रहेको छ, तपाईहरुले कति जिपिए प्राप्त गर्नु भएर त्यो सबै कुरा हेर्न सक्नुहुन्छ। अब यसलाई कसरी डाउनलोड गर्ने भन्ने तर्फतिर लागौँ। अब यसलाई डाउनलोड गर्नको लागि सबभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुन्छ, अब डाउनलोड गर्नको लागि सबभन्दा पहिला तपाईहरुले थ्री डट भन्ने अप्सन छ, त्योमा क्लिक गर्नुहोला। म आफ्नो थ्री डटमा क्लिक गरेँ अनि तपाईहरुले हेर्न सक्नुहुन्छ डाउनलोड अप्सन छ, त्यो डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। अनि डाउनलोड अप्सनमा क्लिक गरिसकेपछि डाउनलोड एगेन भन्छ, त्योमा डाउनलोड गर्नुहोला। अनि डाउनलोड गरिसकेपछि तपाईको मोबाइलमा अब पिडिएफ सधैँको लागि डाउनलोड हुने भयो। अब त्यसलाई ओपन गरेर हेर्न पनि सक्नुहुन्छ। मैले आफ्नो मार्कसिटलाई ओपन गरेँ, तपाईहरुले हेर्न सक्नुहुन्छ यो प्रकारको मेरो मार्कसिट रहेको छ।